बौद्धिक अपाङ्गता भएका व्यक्तिका अभिभावकहरू मार्फत सामुदायिक विद्यालयको रूपमा नुवाकोटमा सञ्चालित बौद्धिक अपाङ्गता प्रारम्भिक विद्यालयमा 24 जना विद्यार्थी अध्ययनरत छन्। तर उनीहरूलाई अध्यापन गराउने एकजना शिक्षकलाई पनि तलब सुविधा दिन आर्थिक अभाव भएको छ। अर्कोतर्फ विद्यालयमा विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक पनि पर्याप्त मात्रामा उपलब्ध हुन सकेका छैनन्। एकजना शिक्षकलाई नै तलब व्यवस्थापनको समस्याबाट गुज्रिएको विद्यालयले अरू शिक्षक राख्न सक्ने अवस्था नै नभएको व्यवस्थापन समितिका पदाधिकारीहरू बताउँछन्।
आर्थिकको कारणले गर्दा धेरै गाह्रो भएको छ। अहिले एकदमै गाह्रो अवस्था छ। जुन जति मेहनत गरे अनुसारमा जुन पालन पोषण गर्ने, जुन आयको रूपले काम गर्नुभएको व्यक्तिलाई पनि हामीले पर्याप्त मात्रामा उहाँको सहयोग अनुसारको सुविधा दिन सकिरहेको छैन।
समस्या पर्याप्त शिक्षक नहुनुको मात्र होइन, विद्यालयको पूर्वाधार पनि गतिलो छैन। संस्थागत रूपमा 2068 सालदेखि सञ्चालित यस विद्यालयमा अध्ययनरत विद्यार्थीलाई शिक्षा र स्याहार दुवै आवश्यक पर्ने हुँदा सो अनुरूपको पूर्वाधार अभाव खड्किएको सञ्चालक समितिले जनाएको छ। बौद्धिक अपाङ्गता भएका व्यक्तिले आफ्नो कुरा राख्न र आफै खान नसक्नेदेखि मस्तिष्कले समेत सही र गलत ठम्ब्याउन नसक्ने हुँदा उनीहरूलाई साक्षर बनाउन कठिन हुने गरेको छ। अक्षर भन्दा पनि खेल, चित्र, सङ्गीत र थेरापीको माध्यमबाट विद्यार्थीलाई अध्ययन गराई उनीहरूको जीवन सञ्चालन र दैनिकी सामान्य बनाउन विद्यालयको भूमिका प्रभावकारी बन्दै आएको छ। तर सो अनुरूपको पूर्वाधार नहुँदा भने जस्तो प्रभावकारिता हासिल गर्न सकिएको छैन।
थेरापीको माध्यमबाट हामी उनीहरूलाई पठन पाठन गर्छौँ। जस्तो टोयलेट जान सक्दैनन्, अब टोयलेट जान सक्ने बनाउनु पर्ने हुन्छ, त्यो अनुसारको हामी चित्रद्वारा, उनीहरूलाई अभिनयद्वारा, त्यसै गरी खाना खान सक्दैनन्, उसलाई के कारणले खाना खान सकिरहेको छैन भन्ने कुराहरू चाहिँ हामी उनीहरूलाई थेरापीको माध्यमबाट, चित्रहरूको माध्यमबाट र विभिन्न किसिमका अभिनयहरूबाट चाहिँ उनीहरूलाई सिकाउनु पर्ने हुन्छ।
अपाङ्गता भएका व्यक्तिलाई उनीहरूकै अभिभावकले समेत नियन्त्रणमा राख्न सक्ने अवस्था नहुँदा विद्यालयमा आवश्यक व्यवस्था सहितको शिक्षाका लागि विद्यार्थी भर्नाको चाप पछिल्लो समय बढ्दै गएको छ। तर कमजोर आर्थिक अवस्था र न्यूनतम पूर्वाधार अभावमा नुवाकोटको यो बौद्धिक अपाङ्गताहरूको विद्यालय आफै थला परेको छ। राज्यको नीति निर्देशक सिद्धान्त एवं बजेट विनियोजनमा कमजोर वर्गलाई विशेष प्राथमिकतामा राखिएको उल्लेख गरिए पनि मौलिक हक अन्तर्गत शिक्षा प्राप्त गर्ने अधिकार पाउन बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूले पूर्वाधार अभावमा गर्नुपरेको सङ्घर्षले भने राज्यलाई नै गिज्याइरहेको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।